हजुरबा ठिक छ?
ठिक छ, ठिक छ, गजब छ।
अब धेरैको इन्टरभ्यू लियो, योचोटि चाहिँ हजुरबाकै आफ्नै हजुरबाको इन्टरभ्यू लियो भनेर। हजुरबा अनि अहिले कति वर्ष पुग्नुभयो त?
म 92,
कति सालमा जन्मेको हो हजुरबा?
म 91 साल चैत 6 गते मङ्गलबार पूर्णिमाको दिनको।
पूर्णिमाको दिन। अहिले त छोराछोरी नाति नातिना धेरै भयो होला हजुरबा।
अहिले मेरो छोराछोरी नाति नातिना जम्मा 18 जना छन्, पनाति 22 जना भए, छोरा 2 भाइ, छोरी 4 बहिनी छन्।
पहिला त तपाईँहरू 8 भाइ हुनुहुँदो रहेछ, एउटा चेली होइन?
8 भाइ मध्ये म माथि एउटा चेली थिइन्।
8 भाइहरू हुर्किन त सानोमा साह्रै गाह्रो पर्यो होला नि।
बाख्राको पाठा उफ्रे जस्तो उफ्रिन्थ्यौँ, नाच्थ्यौँ, अब के गर्नु, जुगै त्यस्तो थियो।
अनि अरू दाजुभाइ चाहिँ कता कता हुनुहुन्छ तपाईँको?
दाजुभाइ अहिले झापा छन् कोही, 2 भाइ यहीँ थिए गए, 5 भाइ गइसके स्वर्ग, अहिले 3 भाइ मात्रै छौँ। झापामा एउटा, यहाँ माक्लोमा 2 भाइ।
2 भाइ हुनुहुन्छ।
अन्तरे र साइलो र अन्तरे माक्लोमा छौँ, पुष्पे भन्ने झापामा छ।
अब अनि यत्रो वर्ष हुँदा त धेरै कुरा परिवर्तन भयो होला होइन हजुरबा?
अघिभन्दा हाम्रो लागि धेरै परिवर्तन भएको छ। अहिले राम्रै देखिएको छु मैले।
पहिला कस्तो थियो यतातिर?
अघि हाम्रो देश नागी थियो।
कति वर्षमा बिहे गर्नुभयो हजुरबा?
मैले 9 वर्षमा बिहे गरेको, मेरा बुढी 8 वर्षकी थिए। हेर, डोलीमा बोकेर लान्थे, सात त बेजेटार पुर्याए, त्यहाँबाट लिएर आए। अब अहिले बुढी खसी 59मै म बसेको छु।
अनि आफै माग्न जाँदा आफै जानुभयो कि अरू गए?
मेरा बुबाले मागे,
तपाईँले देख्नुभएको थिएन हजुरआमालाई?
देखेको थिएन।
बिहेका दिन मात्रै देख्नुभयो?
सानी केटी राति बिहे गरेर दिउँसो डोलीमा बोकेर ल्याएको नि हो। 8 वर्षकी भनेको कति हुन्छ।
तपाईँ यहाँबाट हिँड्दै पौवा सार्तब जानुभयो?
त्यहाँबाट पहिले डोलीमै लगेँ, डोलीमै ल्याएँ, पछि त हिँडेरै पौवा सार्तब हिँडेरै गएँ।
के लुगा लाउनु पर्थ्यो बिहेमा त्यतिखेर? खानिका दौरा सुरुवाल?
खाँडीका त हो सफाको कपडाले ल्याएको बिहे गरेर। त्यतिखेर त के थियो के थियो
अहिले त्यस्तो छैन।
छैन, अहिले त्यस्तो छैन। जन्ते बाख्रो भन्थे, उहीँ खुवाउँथे एउटा बाख्रो काटेर। अहिले त्यस्तो छैन है। राति बिहे गर्थे, जन्ती गर, सिलोक भन्थे त्यतिखेर।
जन्ती त धेरैको जानुभयो होला तपाईँ।
ए जन्ती 120 जना थिए त्यतिखेर पनि। मेरो त वैशाखको बिहे हो, थुप्रो थिए जन्ती।
ए अनि यहाँ चाहिँ कहिले छुट्टिनु भयो यहाँहरू दाजुभाइ 8 भाइ मध्ये चाहिँ?
हामी 8 भाइमा पछि छुटिएका, हामी कति 11 सालमा छुट्यौँ, 12 सालमा यहाँ घर बनाएर बसेँ। अनि अब कोही दाजुभाइ झापा गए, कोही पहाडै छौँ, के गर्नु। 5 भाइ गए स्वर्ग, अब 3 भाइ बसेका छौँ।
अनि मणिपुर पनि जान खोज्नुभयो अरे होइन?
मेरा बुबा मणिपुर गए, यहाँ 8 भाइ थन्किएनन्, लिम्बूका किपटमा कहाँ राख्नु के गर्नु भनेर अघिल्ला साल गएर हेरेर पछिल्लो साल गए। मेरा बुवा गएका 22 दिनका दिन मेरा बुवा पनि उहीँ खसे। अनि माई अन्तरे भाइलाई भान्से लगेको थियो, मालदाईलाई ढालफाँडमा लगेको थियो। फर्केर यहाँ आएर क्रिया गऱ्यौँ, अनि उहाँ गयौँ न, यही ठाउँमा गरी खायौँ।
फर्केर जानु भएन उहाँ?
फर्केर जाने हुँदा बाबु मरेको ठाउँमा नजानु भने गाउँघरकाले, नभन्दै गयौँ न।
जग्गा जमिन त निकै फाँडिदिएको थियो होला,
थुप्रो थियो, 8 भाइलाई पुग्दो फाडेर सानो झोपडी घर पनि बनाएको थियो, के गर्नु। अनि फिदिमका थरी नाङ्गिनका कारबारी, मणिपुर हल्ला सुनियो बल्ल, नछोड घरबारी भने घरबारीमा रुँगेर बस्यौँ, रुँगेर बस्यौँ।
रुँगेर बस्नुभयो। यो त उहिलेको कुरा हो नि।
अघिकै कुरा हो यो, 11 साल 10 साल 10 सालकै कुरा हो।
अनि त्यसपछि अरू यतै सबैजना यतै बस्नुभयो पछिसम्म?
अहिले जब म यतै बसेँ पछाडि अनि यी दुःख सुख भयो। लिम्बुवानको जग्गाहरू भूमि सुधार लायो देउमान लिएर, हामीले पास गर्न पायौँ, पास गरिदिए, बस्यौँ किपट जग्गामा। अहिले 8 भाइ टुङ्गा टुङ्गैमा बस्यौँ। अहिले कोही झापा कोही पहाड भएका छौँ नि हौ।
7 सालमा तपाईँहरूलाई खेदायो अरे नि हजुर?
7 सालमा टिमुरे अगाडि निखेदो, अनि हामीलाई 1 महिना राखेको थियो। त्यही टिमुरेका नातागोता यता भएकाले अनि इलाम गएर पुलिस ल्याए टिमुरेलाई। पुलिस लिएर गएपछि सबै आफ्ना आफ्ना गोली हान्न सकेनन्, फर्किएर यिनीहरू आए।
अनि यतै बस्यौँ। देवमानले फिराएर ल्याएर हामीलाई यहीँ थन्क्याएको हो।
किन खेदेको रहेछन् त्यतिखेर?
राणा शासन खेद्नुभन्दा बाहुन खेदौँ भनेर झुकिएर खेदे अरे, रैती चाहिन्थ्यो अरे। अनि हामीलाई इलामबाट फर्काएर ल्याएर राखे।
कति दिन उता भाग्नुभयो तपाईँहरू?
22 दिन नि हौ तोरीबारीमा परालका रुखका फेदामा बसेर ए बिजोकले काटेर खान केही नभएर बनतरुहरू खन्यौँ, दाउरामाथि इलाम पुर्यायौँ, अलिअलि चामल ल्यायौँ। माइली भाउजू चमैतेमा खेदेर जाँदा जाँदै बाटोमा मरिन्। सानो मालदाईको छोरो थियो, इलामबाट फर्केर आउँदा मरेर त्यहीँ आमासँगै राख्यौँ। त्यस्तै थियो। काङ्ग्रेसले नि ल्याएर हामीलाई थन्क्याएको हो। 13 जना काङ्ग्रेसले इलाम कब्जा गरे। अनि राणा शासन तोडेर उनीहरूले ल्याए। ल्याएपछि हामीलाई फर्काएर यतै ल्याए, यतै थन्क्याए।
खेद्नै आयो कि तपाईँहरू आफै भाग्नुभयो खेद्न आउँदैछ भने?
हामीलाई खेदे नि हौ, ढाल तरबार खुकुरीसँग बन्दुक पड्काएर तँ तँ पार्दै के अरे शङ्ख बजाएर बाहुनलाई खेद्यौँ है खेद्यौँ भन्दै गाई भैँसी खेदेर घरको अन्न पानी सबै लग्यो नि टाकटुकै, ठेक्का भाँडा फ्याँके।
अनि पछि फर्केर आएर फेरि
पछि फर्केर आउँदाखेरि यिनीहरूलाई बिजोग भयो भने यता त एउटा एउटा भाँडा यसो दिए। दुःखले घरहरू सबै पैसा गाडिया छन् भनेर खने, खाडी बनाए, हरेक गरे। फिरेर आएर तिनै घर सम्भार गऱ्यौँ, बस्यौँ। देवमानले 10-10 पाथी धान दिएर एक वर्ष अलिअलि खाएर पछि तिर्यौँ पनि। हामीलाई भरिसके देवमानले रैती राख्ने भनेर ल्याएर थन्क्यायो, पुलिससँग ल्याएर थन्क्याएको।
त्यसपछि त जग्गा किनबेचहरू पनि भयो।
अनिखेरि जग्गा किपर उलमुलुन गरिदियो, पास भयो। किपर पास भएर हामी बस्यौँ। अघि 6 साढे तिरो भनेर तिरो तिरेर लिम्बुवानले थरी सुब्बा कारबारी ठेक्का थिति लगाएर दसैँमा ठिङ्रो मौरो भनेर केराका काइँया उठाउँथे, सिसार लान्थे। हामीलाई असारमा खेताला पनि लाए, हामी गयौँ पनि। त्यो सबै हटाउँदै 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 आएर अहिले तिरो तिरेर सुबिस्ताले बसेका छौँ।
अनि त्यतिखेर चाहिँ जग्गा पास गर्न चाहिँ कहाँ जानु पर्थ्यो?
त्यतिखेर जग्गा पास गर्न ताप्लेजुङ, त्यस पछाडि इलाम उहाँ गर्थ्यौँ।
फिजिम त पछि आएको होला।
फिदिम त यो 7 साल पछाडि देवमान, तल फिदिमको प्रसाद सिंह, के अरे अम्लाबङको देवमान, फिदिमको प्रसाद सिंह, याङनामको जर्माने, पौवाको नरबहादुर भएर गढीमा बसे। अनि उनीहरूले रैती राखौँ फिदिममा ल्याउँ भनेर मालसम्म ल्याएर खाँबा गाडेर बाँसका मालमा पास गरेर आए। अनि पछि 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 फिदिम यस्तो भयो नि,
भनेपछि अनि 7 सालबाट आएर यहाँ फर्केर यहीँ बस्नुभयो।
यहीँ बस्यौँ।
8-11 त झापा गएछ नि त्यतिखेरै।
अनि आठ राईकालाई तिमीहरू फिरेर घरमा जान्छौ कि ढालफाँडमा जान्छौ, झापा पठाउँछौँ भन्दाखेरि हामी ढालफाँड गर्न जान्छौँ भने उनीहरू उता गए, हामी यताकालाई चाहिँ यतै ल्याएर थन्क्याउने भए। हामी अब उनीहरूले थन्क्याउँछौँ भन्दा आयौँ बस्यौँ, ल्याएर थन्क्यायो पनि, पुलिससँग लिएर आयो थन्क्यायो।
त्यसपछि अनि ढुक्कसँग बस्नुभयो यतै खेतीपाती गर्दै।
आनन्दै नि त्यतिदेखि यता आनन्दै आनन्दै भयो। किपट उलमुल भएपछि हामीले पैसा दियौँ र दर्ता गऱ्यौँ, राजीनामा गर्ने भयो। 32 सालमा नापी आयो, नापीले जग्गा क्लियर गरिदियो, अनि पास भयो, अनि बस्यौँ हामी। त्यतिखेर पैसाको दुःख थियो, 100 रुपियाँको 2 मुरी अन्न तिर्नु पर्थ्यो। हामीले बिजोकै काट्यौँ, 8 आनामा मल्खु बेच्नु पर्थ्यो, 3 पाथी मकै बेच्थे 1 रुपियाँमा।
पहिला के के खेती हुन्थ्यो त यहाँ?
यहाँ मकै र भोटस मात्रै थियो हाम्रोमा, केही थिएन। नागी देश थियो, बाघ आएर दिउँसै गाई खान्थे,
गाई भैँसी पाल्नुभएको थियो।
गाई भैँसी मसिना बाख्राहरू पाल्यौँ। दुःख गर्दै गर्दै आयौँ। त्यतिखेर केही थिएन, नागी थियो। यो अलैँचीको कारखाना पछि आएको हो, झापाबाट जराहरू ठुटाहरू ल्याएर अलैँची रोप्यौँ, उत्तिस लायौँ, पछाडि हो यो ओम्निसोल आएको पछाडि हो।
त्यसपछि पञ्चायतकाल आएको होइन? भोट पनि दिन जानुभयो?
15 सालमा पिपलका रुखमा भोट पनि हान्यौँ हामीले, भोट दियौँ।
कसलाई दिनुभयो त्यतिखेर भोट?
त्यतिखेर त्यो पिपलका रुखमा भोट दिने जति काङ्ग्रेसमा गए, काङ्ग्रेस भए ती। त्यसो हुँदाखेरि
पञ्चायतलाई दिनुभयो नि त्यतिखेर।
पञ्चायतलाई दिउँ न, पञ्चायतलाई पछाडि अनिखेरि एउटा प्रधान पञ्च हुने, अरू सदस्य गाउँमा हुने, वार्ड वार्डमा एउटा एउटा बस्ने, गाँसा हुने। ती गाँसाहरू 4 भाइ थिए, सदस्य वार्ड पछिको एउटा एउटा बसे।
एउटा प्रधान पञ्च भन्ने बस्यो प्रधान भएर, अनि उसका साथीहरू भए, उनीहरूले चलाए।
अनि नुन लिन चाहिँ कहाँ जानुहुन्थ्यो अरे पहिला त्यतिखेर?
भन्ने नुन लिन माने भन्ज्याङ धरान इन्डिया, यता बन्दुकेबाट नि हौ।
माने भन्ज्याङ इन्डियाको कुन बाटो जानुहुन्थ्यो? कति दिन लाग्थ्यो?
6 दिन लाग्थ्यो जाँदा, 2 दिन, आउँदा 4 दिन।
के लिएर जानुहुन्थ्यो?
ए गुन्द्रुक मकैका चामल सातु लिएर गयो। अनि अब नुन सस्तो थियो, नुन त्यतिखेर 2 महिना जति घिउ लगायो भने एक भारी नुन दिन्थ्यो पुरै, घिउ लिएर जान्थ्यौँ।
कसरी पाउँछ नुन? यहाँबाट घिउ लिएर जानुहुन्थ्यो?
4 आना मानो घिउ थियो, आना मानो मट्टीतेल थियो, 4 आनै पनि पर्दैन थियो चिनी त्यतिखेर दिन्थे।
बाटामा अनि केमा बस्नुहुन्थ्यो?
माथि डाँडामा नि हौ, डाँडामा बस्यौँ, माई खोपका ओढारौँदो बस्यौँ, रुखका फेदमा बस्यौँ, असिना पानीले हान्थ्यो, ढाकर बोकेर तोकमाक लाएर दुईपट्टि खुगी बनाएर माथि घुम थियो, घुमले ओढाएर जानु पर्थ्यो, ओढाएरै आउनु पर्थ्यो।
पार्टीहरू थिए? डर लाग्दैन थियो? धेरैजना हुनुहुन्थ्यो होला नि।
8 जना 9 जना 10 जना ताँत लागेर जान्थ्यौँ। एक भारी नुनले एक वर्ष पुर्याउनु पर्थ्यो अलिअलि खाएर।
धरान पनि जानुभयो नुन लिन?
धरान पनि गइयो, धरान गइयो, पछि संसारेमा खुल्यो, संसारेमै गइयो।
कुनबाट जानुभयो धरान? अहिले त घर घरमा आउँछ नि त।
अहिले त गाडीले घर घरै ल्याउँछ, इज्जत चाहियो, इज्जत भएपछि अहिले त घर घरै पुर्याउँछ। चामल ल्याइदियो भने त चामल ल्याउँछ, नुन ल्याउँछ, जे चाहियो त्यही ल्याउँछ घर घरै। इज्जत चाहिँ हुनु पर्यो, पैसा दिनु पर्यो।
भनेपछि अहिले गाडी चाहिँ कति सालदेखि देख्नुभयो?
गाडी त हामी माने भन्ज्याङ जाँदा सुकेमा पुगेर मोटर हेरेर आयौँ, थिएन हाम्रोमा बन्द।
कति वर्ष पुग्नुभएको थियो त्यतिखेर?
त्यतिखेर म 12 वर्षको थिएँ। साह्रै दुःख पारेर हुर्किएका हामी, दुःखले हुर्किएका।
भने सुकेमा नुन लिन जाँदा मोटर हेऱ्यो?
माने भन्ज्याङमा नुन किन्न जाँदा त्यहाँ भारी लाएर छोडेर माथि सुके गएर मोटर हेऱ्यौँ अनि आउँथ्यौँ फर्किएर।
ए भनेको गाडी हेर्नै जानुभयो सुके?
गाडी हेर्ने गयौँ। यो पछि हो, त्यहाँबाट पछि अलिअलि इलाममा आयो, गरुवाको बाटोले थिएन, हिँडेर जानु पर्थ्यो। माथिबाट इलाम आयो, इलामदेखि इलाम अब कपडा थिएन, कैयाहरू बसेको थिए, कपडा लिन नुन लिन पनि गयौँ।
इलाम चाहिँ किन जानुहुन्थ्यो तपाईँहरू? कपडा
चामल पाइँदैन थियो, मकैकै भात मात्रै खाएर बस्यौँ।
खेतहरू थिएन नि?
गुन्द्रुक खेतहरू पछि बिराका घैया पाङदुर भन्थे, लिम्बूले अलिअलि पाङदुर छर्थे, पाङदुर भनेको कोदो, घैया भनेको धान जस्तो पाक्थ्यो पहेँलो भदौमा।
ए भनेपछि त्यतिखेर मकै मात्रै?
मकै र मात्रै थियो। अनि कोदो त आगो लाएर यसो डढाएर छर्थे, अलिअलि गोड्थे।
गोठ पनि बस्नुभयो?
बारीमै बास भयो। ढोड बाल्थ्यौँ, बाँसका सिटा खोज्थ्यौँ, कलमले लेख्नु पर्थ्यो, बाँसको कलम बनाएर।
के लेख्नुभयो त्यतिखेर?
त्यतिखेर नाङ्लीमा लेख्यौँ। अनि पछि पछि अलिअलि काठ बनाएर एउटा पाटी भन्थे, अनि त्यो पाटीलाई राम्रो सफा गर्दै गर्दै ध्वाँसो लायौँ, घरका ध्वाँसाले धोएर सफा पारेर लेख्यौँ। पछि पछि अनि सिलोट आयो, सिलोटमा लेख्यौँ खरीले, बाँसका कलम गर्दै गऱ्यौँ।
के लेख्नुभयो त्यसमा?
अहिले सबै थोक बनिँदै आउँदै गयो।
स्कुल पनि जानुभयो?
स्कुल एक महिना त गयौँ, एउटा महारानी भन्ने गुरुङले ल्याएर पढायो गभर्मेन्टमा लगेर अलिअलि।
के के पढ्नुभयो त्यतिखेर?
त्यतिखेर क ख
ग्यासमै पढ्नुभयो?
क ख ग्यासमै पढ्यो। त्यहाँबाट अनि अलिअलि तम्सु लेख्न लायो, नाम लेख्थ्यो चिन राजा, मुलुकी राजा, ऐन राजा भन्दै यस्ता नाम लेख्न सिकायो।
नाम लेख्न आउँछ अहिले तपाईँलाई?
आउँछ अझै त आउँछ,
त्यतिखेर बिर्सिनु भएको छैन?
अलिअलि त छ, बिर्सेको छैन।
पछि अनि किन छोड्नुभयो फेरि?
अनि यो पढ्ने सामान छैन, पैसा छैन, स्कुल बनिएन, पछि बनियो रामटारमा अलिअलि। अनि त्यहाँ अरू अरू पढेँ। अब आफू त 8 वर्ष 9 वर्षमा बिहे गरेपछि छोराछोरी पढाउनु पऱ्यो। कोही छोराछोरी पढे, कोही पढेनन्, अब पढाउने सामर्थ्य थिएन। सात पुर्याएर त्यतिकै निस्किएर बस्यो। झाँक्री भएर उसले चिन्ता गरेर यसो त्यसो हिँड्यो। कान्छो छोरो पढाएर बल्ल बल्ल इलाम पुर्यायो, पढाउँदै पढाउँदै एसएलसी गऱ्यो। अनि आइए पढ्यो, जागिर खायो, धामी उत्र्यो।
अनि झापा पनि जानुभयो नि तपाईँ जग्गा किन्न?
झापा गएँ जग्गा किन्न, ढालफाँडमा पस्न। अब ठुल्ठुला मालिकले यसो तँ यहाँ बस्नु है भनेर सानो कागज लेखिदिएर पैसा लाने। अब राति घर बनाउनु पर्ने, दिउँसो पुलिस आएर फ्याँकिदिइहाल्ने। बस्नै सकेनौँ, गर्मी थियो, खानु के गर्नु के, फर्केर यहाँ आएर पहाडमै चोक्टा चोक्टी किन्दै बस्दै गरेँ।
पछि पनि किन्न जानुभयो नि झापा?
गएँ 2-3 वर्ष, अह सकिएन, आँटा आएन, पैसा पनि थिएन, पैसै थिएन, पैसा पुग्दैन थियो।
किन? गर्मी पनि थियो होला।
गर्मी औलो उल्मुलन गरिया थिएन। पछि सरकारले औलो उल्मुलन गरिदियो, देउता त्यहाँका टुङ्गा टुङ्गा राखिदियो मन्दिर बनाएर, अनि ढालफाँड गर्न खुलायो, अनि पो घर बनाएर बस्ने जाने भए त यी कमाइहरू त त्यसोबाट पाएका त।
अनि 25 सालमा त ठुलो पहिरो गएर नि।
25 सालमा पहिरो गयो, बिरुवा केही थिएनन्। पहिरो गएपछि उत्तिस उम्रियो, उत्तिस अनि ती बिरुवा रोपे, अनि कुटपिराहरू रोपे, कागतीहरू रोपे मान्छेले। 25 सालको पहिरो ठुलो, मान्छे मरे बसिसक्ने भएन। अनि 25 सालबाट समय फिरो, हावाजातै हामीले देख्यौँ त्यो 25 सालमा एउटा मन्दिर भोटे बुदुक भन्नेमा पहिरा लगेर मर्दाखेरि एउटा हावाजात आउँदा के आयो के आयो, हामीलाई खान्छ मार्छ भनेर सबै रोए कराए, भरे हावाजात हावाजात भने कसै जान्नेले। अब त्यस्तो थियो।
कसरी पहिरो आएको थियो 25 सालमा?
2 दिन र 2 रात पानी आउँदा खातखुत्तै गयो, सबै गयो।
यतातिर पनि पहिरो गयो? तपाईँहरू भाग्नुभयो?
त्यही हामी भाग्यौँ, हामी चाहिँ यहीँ बस्यौँ, अरू अरू भागे, यहाँ बाटामा निस्क्यौँ, के गऱ्यौँ, अनि पहिरो रह्यो, गयो नि, थुप्रो गयो नि।
यतातिर पनि पहिरो गयो?
यता असिने गयो, परमान डाँडा गयो, यता नाम्दोमा गयो, सबै गयो। यता टिमुरे र बुदुक चाहिँ धेरै गयो। अनि त्यही बुदुकका मन्दिर भोटे लोग्ने स्वास्नी सबै एकै ठाउँ गए, छोरा सबै गए। एउटा छोरो परामा सानो बुटो समाएर बाँचेर त्यसले चाहिँ पछि व्यवहार चलायो। गाउँै थिएन, पातलो थियो अलिअलि, किपटको ठाउँ, दुःख गऱ्यौँ। अनि त्यसपछि 25 सालपछि 60 सालमा के अरे भूकम्प गयो।
अनि
100 साल पुग्दा हिउँ आयो यहाँदेखि तम्मरसम्म, सबै खोल्सा खल्सी केही राखेन। त्यही हिउँ बिलाएर खाए एक सातासम्म। अनिखेरि त्यो हिउँले माटो उर्लिएर आयो, मकै फले है 6-7 वर्षका ती हिउँ अचम्मै पर्यो।
100 सालमा हिउँ त्यत्रो पर्यो।
25 साल र 100 सालले हाम्रो समय फिराएर बालीनाली उब्ज्यो। अहिले बालीनाली सप्रेपछि चुनपुरा जान छोडे, यतै बसे, खेती गरी खाने भए। त्यसो गर्दै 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 लाँदा चामलको बाटो खोलेर चामल आयो, नुन आयो, बाटो बनिँदै गयो।
अनि यो अलैँची चाहिँ कति सालदेखि रोप्न थाल्नुभयो?
अलैँची रोप्न थालेको त 32 सालमा नापी भयो, 33, 34, 35 सालदेखि अलैँचीको चकचकी आएको। त्यही अलैँचीले गाउँघरमा अलिअलि बेचेर खाने भए। यो विदेश खुलाउने गिर्जा कोइरालो हो। अनि विदेश गए, हुर्किने छोरा नाति विदेशबाट पैसा ल्याए, अलिअलि घर बनाए, जग्गा किने। अहिले त बारीभरि जङ्गलभरि अम्लिसो लाए, अलैँची लाए, रुख लाए।
पहिला यस्तो थिएन।
अघि त नागी
फिदिम कस्तो थियो त्यो?
फिदिम त बुकी फुल मात्रै थियो, धरान जत्तिकै भएको छ हिजो आज म जाँदा, अघि थिएन।
पहिला धरान चाहिँ किन जानुहुन्थ्यो तपाईँहरू?
नुन लिन
कुन बाटो?
यता घुमेर तल्लो बाटो भन्थे, कहिले माथिल्लो बाटो भन्थे, बाटो बाटै बस्दै जान्थ्यौँ। त्यो त बिर्सी पनि सकियो धरानको त।
ए धरानको बेसी सक्यो।
यता के अरे जमानापट्टि जाने, माने भन्ज्याङ जाने चाहिँ बन्दुकेबाट जान्थ्यौँ।
ए पहिला त भेडा पनि डह्रो पाल्नुहुन्थ्यो अरे।
भेडी गोठ थियो घर जम्मै बारीमा ल्याएर पाल्थे नि। अब भेडा पाले, बारी मले, मकै छर्थे, राति दिउँसो रुँगेर बस्थे। नागी थियो हाम्रो देश, नागी थियो।
झापातिर अनि कोही मान्छे चाहिँ बिहे गरो यताको उहाँको भने कसरी खबर निम्तो पठाउनुहुन्थ्यो त्यतिखेर?
अघि फोन थिएन, मान्छे जानु पर्थ्यो नि, कागजमा चिठी लेखेर पठाउनु पर्थ्यो नि। मान्छे मरेर धागाले बाँधेको कागज पठाए, धागाले बाँधो भने मान्छे मरेछ भन्नु पर्थ्यो।
कति दिनमा आइपुग्ने रहेछ झापामा?
अब मरेका 7 दिन 10 दिनमा आउँथ्यो।
ढिलो मात्रै थाहा हुँदो रहेछ त्यतिखेर।
अनि फोन थिएन, केही थिएन, अनि कहाँबाट फोन पाउनु?
अहिले त अनि सजिलो छ नि,
ए अहिले त अलिअलि दुख्दा पनि फोन गर्छन्, अहिले साह्रै भयो भन्छन्, ए भिडियो कल गर्छन्, पुर्याउँछन्, है
भिडियो कल गर्छन्। तपाईँलाई पनि गर्छन् होइन छोरी नाति नातिनाहरूले?
सबै गर्छन्। मलाई फोन छोरीले गर्छ, नाति नातिनाले गर्छन्, जम्मै बाबु आऊ भन्छन्, मायै गर्छन्, फोन गर्छन् बिहान बेलुका। राम्रै छ, यतिको राम्रै छ। मलाई रोग लाग्यो र पनि रोग काट्दै काट्दै बसेको छु। छन्
पहिलाभन्दा त धेरै फेरि होइन हजुर?
पहिलाभन्दा त थुप्रो कहाँ हो कहाँ हो नि, राम्रो भयो नि। अघि दुःख थियो, अहिले राम्रो छ। गाडी चल्छन् अहिले, बाइक चल्छन्।
अनि 46 सालमा पनि थाहा पाउनुहुन्छ कस्तो थियो 46 सालतिर चाहिँ?
46 सालमा त भर्खर थियो, बाटो खनेकै थिएन, कता कुचो हुँदै थियो।
भोट पनि हाल्नुभयो निकैचोटि?
भोट त मैले त काङ्ग्रेसलाई मात्रै दिएँ, 7 सालदेखि यता काङ्ग्रेसलाई पनि दिएको छ।
अनि चुनाव निकैचोटि भोटमा पनि जानुभयो।
गएँ नि अब हिँड्न सकुन्जेल हिँडेर गएँ, गाडीमा पनि लगेर भोट दिन लाएँ, गएँ, दिँदैछु। अब 84को चाहिँ के हुने हो, अघि त्यहाँदेखि उता त भोट दिएँ मैले सबैलाई।
अनि पहिला त गोरु सोरु गड्याङ गुडुङ जोत्ने ओर्ने हुन्थ्यो होला होइन हजुरबा?
अघि त खालि गोरु पालेर गोरु जोत्नुपर्ने, गोरु हुर्काएर बेच्नुपर्ने, बिजनबारी लान्थे। अघि त अब अहिले त गोरु पनि मासेर थोरै पाल्छन्, गोरु नि छैन, जग्गा जमिन सबै बिरुवा लाए, अलैँची लाए, रुख लाए, कागती लाए, अम्लिसो लाए, जग्गै मासिसक्यो नि हौ, छैन धेरै अहिले।
पहिला दह्रो काम हुन्थ्यो,
अघि त साह्रै काम गर्नुपर्ने, त भने ढोड बाल्नु पर्थ्यो, ढोडले भात पकाएर खाइयो, बाँसको घाँस टारो, मट्टीतेल आना बदल ल्याउँथ्यौँ नि पुग्थ्यो, पैसा थिएनन्, खालि छेडेका पैसा, हलुङ्गेका 4 पैसे, यो लोठ भन्ने त पछाडि आएको मात्रै हो त।
तेल हुन्थेन मेट
अनि त्यस्तै त्यस्तैले चलन थियो। मकै 3 पाथी बेच्थेँ 1 रुपियाँको, कोदो 3 पाथी बेच्थेँ, त्यहाँबाट घट्दै घट्दै 4 माना 2 माना पनि बेचेँ। अहिले त अब मकै पनि हुन छोड्यो, अलिअलि मकै हुन्छ।
अहिले त बजारबाट किन्छन् नि।
बजार वस्तुलाई खोले भन्छन्, बजारबाट सबै थोक चिउरा चामल जम्मै थिएन थिएन, चिउरा चामल कहीँ पाइँदैन थियो।
पहिला चिउरा चामल हुन्थ्यो कि हुन्थेन? कुट्नुहुन्थ्यो
घरैमा कुटेर 16-17 लागेपछि टङलाङ टङलाङ ढिकीमा कुटेर खान्थ्यौँ।
चिउरा?
यो पछि अलिअलि मिल आयो, मिलमा लगे बोकेर भिजाएर। अब मिल पनि अचेल गयो, अनि उताबाट चामल आयो, चामल किन्ने, चिउरा किन्ने, मसला किन्ने सबै अहिले भएर जम्मै किनी खाने। खेतबारी
पहिला त मान्छे पनि धेरै हुन्थ्यो नि, आजभोलि त
सबै बाहिर गयो नि हौ, जम्मै कोरिया भन्छन्, अमेरिकन भन्छन्, कहाँ भन्छन्, हुर्किएका जति सबै गए। बुढाबुढी टक्रा टुक्रो बस्छन्, अनि कसले कमाउँछ? ती बुढाबुढीलाई पकाएर खाना दिने मुस्किल छ, मुस्किल पऱ्यो। अब अहिले त 6 वर्ष 7 वर्ष छोराछोरी भएपछि पढ्न लगिहाल्नु पर्ने, कोही त 3 वर्षदेखि पढ्न भनेर लिएर जान्छन्, बस्ने कोही छैन, बुढाबुढी टक्रा टुक्रो।
दसैँ तिहारमा त भेला हुन्छन् नि।
दसैँ तिहारमा त आउँछन्, भेला हुन्छन्, दसैँ माने तिहार माने जाइजान्छन्। अनि खेतीपाती कसले गर्ने त? खेती गर्ने पनि छैन।
पहिला जुवा पनि दह्रो खेल्नुहुन्थ्यो र हजुरबा?
ए 10 वर्ष त खुल्ला थियो, जुवानी मात्रै खेल्यौँ खेल्यौँ, त्यही एक दुई पैसा दुआना चाराना एकाना मार्दै ओर्दै खेतीपाती गर्थ्यौँ, ल्याएर खान्थ्यौँ।
कोसित खेल्नुहुन्थ्यो जुवा चाहिँ?
गाउँघरका सबै खुल्ला थियो, जोसँग पनि हुन्थ्यो, दाजुभाइ दाजुभाइ पनि खेले, गाउँघरकासँग पनि खेले, खुल्ला थियो, रोकटोक थिएन।
भेट भयो खेलिहाल।
अब निमुन खेलौँ भन्दा दिनभरि खेल्दा 4 पैसा 5 पैसा मार्यो, अनि जुवा खेलौँ भन्दा जुवामा अब 4 आना 8 आना 12 आना 1 आनाले 16 आनाले मात्रै 1 रुपियाँ हुन्थ्यो, चान्चुन पैसा मात्रै, 5 पैसा ढक्के थिए, निमन थिए, त्यो कहाँ गयो अहिले?
पैसा कतिको हार्नुभयो?
निमुन पनि छैन, ढक्का पनि छैन।
जुवा कति हार्नुभयो त अनि?
कोही हारे कोहीले अलिअलि मारे, मैले साह्रै जुवामा चाहिँ पैसा हानिनँ पनि, मारेर धेरै ल्याइनँ पनि, खेल्न त खेलेँ अलिअलि, सबै भाइले खेल्यौँ।
पहिलोचोटि झापा चाहिँ हिँड्दै जानुभयो कि गाडीमा जानु?
हिँड्दै हिँड्यो, कहाँको त गाडीमा हिँड्दै जाने, तल गरुवाबाट स्लिप ढुङ्गामा हिँड्नु पर्थ्यो।
कुन बाटो जानु? कति दिन लाग्यो?
खोला नालामा साँगु थिएन, केही थिएन। 3 दिन लाए कसैले, कसैले 2 दिन राति दिउँसो हिँडे, रुखका फेद हुँदा बसेर खाए।
अनि खानेकुरा चाहिँ लिएर जानु?
चामलहरू बोक्नु पऱ्यो, गुन्द्रुक र मकैको चामल एक दुई आना बोक्यो, त्यही खायो नि।
भनेपछि झापा नि हिँडेर जानुभयो।
हिँडेर हिँडेर झापा हिँडेर गयौँ 5-6 खेप हामीहरू।
अनि गाडीमा चाहिँ कति सालपछि जानु?
गाडीमा त 35 36 37 साल 38 सालदेखि मात्रै गाडी चल्यो, इलामबाट मात्रै, यहाँ थिएन, इलामदेखि यता त पछाडि आयो नि।
कहाँबाट चढ्नुभयो? ए इलामबाट गाडी चढेर झापा जानुभयो नि?
झापा गइयो, झापाबाट इलाम आइयो, इलामबाट रहँदा रहँदै अनि इलामबाट पनि यता गाडी ल्याउने चलन गरे गरे 36 37 सालदेखि यता यता यतै अलिअलि अलिअलि ल्याए। त्यहाँबाट फिदिम जाने गाडी खनाए, यो के अरे हाम्रो लाउती बुढाले खनायो। अनि फिदिममा गाडी चल्दा चल्दै गाउँघर सबैमा गाडी चल्ने पुर्याएका छन्, राम्रो राम्रो ठाउँमा पहिरो जाँदैछ, भत्किँदैछ। अहिले त गाडीकै बाटामा मात्रै, गाडीमा मात्रै हिँड्ने, पैदल कोही हिँड्दैन, बाइकमा मात्रै हिँड्छन्, गाडीमा मात्रै हिँड्छन्। अनि के भन्नु, त्यस्तै छ अहिले।
दाँत चाहिँ अनि कति कुरा बाँकी रह्यो हजुरबा अहिले?
मेरो चारवटा दाँत रहेका छन्, मेटिएर केही टोक्नु हुँदैन।
दाँत नलाउने अनि?
मेरो पोहोरपरदेखि लाउन खोजेको, मलाई हेरेर तपाईँका जिउले थाम्दैन नलाउनु भनेर दाँत लाउदिनँ मैले। दुध र चिउरा, दुध र भात अलिअलि खान्छु, तरकारीहरू यसो तासेर अलिअलि टोक्छु, दबाई खान्छु, बेलुका दुईवटा बिहान दुईवटा।
अनि गाउँघरतिर पनि हिँड्नुहुन्छ अलिअलि?
म त निरञ्जन व्यथाले मर्दै मात्रै गरेँ, 3 खेप 4 खेप नै मर्दै फिरेको।
आँखा चाहिँ राम्रो देख्नुहुन्छ?
आँखा पनि यो औषधि लाउँदैछु अलिअलि, नेत्रशूल भन्ने लाउँदैछु, अथवा अझै त राम्रै छन्, सुबिस्तै छ, पानी आउँछ, आँसु आउँछन् र पनि
अलिअलि गाउँघरतिर पनि हिँड्नुहुन्छ?
हिँड्दैछु, अझै अलि वरपर हिँड्दैछु।
यहाँले गफ गर्ने बुढापाकाहरू आउँछन्?
आउँछन्, जति आउँछन्। मलाई कसैले बिस्कुट ल्याइदिन्छन्, कसैले मिश्री ल्याउँछन्, कसैले चिनी ल्याउँछन्। अहिले कसैले के गर्नु, उहिले दुःख गऱ्यौँ, खाँदै बस्दैछौँ भन्यो।
के गफ गर्नुहुन्छ तपाईँहरू?
अब अघि पढ्न सक्यौँ न, बुढा भयौँ, यस्तै हो गऱ्यो। कलमसम्म चाहिँ अलिअलि चलाउँदै थियौँ, लेख्दै थियौँ। अब बुढै भएँ म, अब सक्दिनँ।
अलिअलि लेख्नुहुन्छ होइन?
अहिले लेख्दै थिएँ, हात काम छ, त्यसले त थ्याप्चे मात्रै गर्छ, हात थर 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 काम छ, खुट्टा काम छन्, सक्दिनँ।
ए भनेपछि बुढापाकाहरू गफ गर्न चाहिँ आउँछन्?
आउँछन्, जति आउँछन्, केटा पनि आउँछन्, केटा ठेटा हो बाबा हो भन्छन्, जान्छन्, गर्छन्, गफ गर्छन्।
केटाहरू पनि आउँछन्?
बुढापाका चाहिँ कोही कसरी बोकेर पनि आउँछन्, ल्याइदिन्छन्, खाँदैछु मैले यस्ता बिस्कुटहरू, नरिवलहरू के अरे खाँदैछु म यसरी।
पहिलाको कुरा पनि सम्झिनुहुन्छ?
6 वर्षदेखि यताको सबै आउँछ। अब 9 वर्षमा बिहे भएको, अगाडि भएको जम्मै थाहा छ। जेठ दाजुको बिहे 7 वर्षमा गरेको। जेठी भाउजू पहिलेकी दाजुलाई छोडेर गइन्, अर्की बिहे गरे। अनि
अनि यता अरू पनि आउँछ, अरू सबै?
सबै आउँछन् अहिले, आउने जाने सबै आउँछन्, भेटघाट।
अनि पुरानो कुरा सबै याद आउँछ त्यसो भए त?
पुरानो कुरा छ, जम्मै छ। यो सालमा यसरी जग्गा किन्यौँ, यसो गऱ्यौँ, यसो गऱ्यौँ, यहाँ गऱ्यौँ, फिदिममा पास गऱ्यौँ, ताप्लेजुङ गएर पास गऱ्यौँ, इलाम गएर पास गऱ्यौँ, यी कुरा सबै आउँछ। 32 सालको नापी सबै कुरा आउँछ मलाई। यो सिधै हो साइलो भन्थे सबैले, माया नि गर्थे, मायै गर्दैथे।
सोझो हुनुहुन्थ्यो?
म सोझो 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 गोठ बसेर खालि बारीमा ढोड बालेर सर्खन्डा खाएर बस्ने मान्छे त हो।
सर्खण्डाको बारीमा पोलेर खानुहुन्थ्यो?
बारीमै पोलो, बारीमै उसिन्यो, बारीमै खायो। त्यतिखेर केही थिएन। पछि चित्र बन्ने भयो। पहिले छारी लाएर पाती थियो, पातीका छाप्थ्यौँ। पानी आउँदा पनि भिजी भिजी बस्नु पर्थ्यो।
पहिला दह्रो खाइन्थ्यो अरे होइन?
ए ढोडमा सुतिन्थ्यो, खाँदा त निकै धेरै धेरै खायौँ। अब भेट्दैनथ्यौँ, 3 दिनमा एक दिन भेट्यो भने 4 वटा चिउरा पनि खान्थ्यौँ।
चार चिउरा खानुहुन्थ्यो?
कुटेको खाएँ मैले 4 वटा चिउरा, दही एक हर्पे दही र 4 वटा चिउरा बिहानदेखि खाएको थिएन।
केसित?
बेलुका राति भैँसी ब्याएर रुँगेर तल बसिरहेको छु, बिजोग छ। घरबुढीले दही हारीमा र कुटेका चिउरा 4 वटा लगाएको थियो, सल्याप सुलुप खाएँ, कति मिठो लाग्यो, अझै सम्झिराखेको छु। के खानु त?
मकै पोलेर खानुभयो?
ए काँचा मकै खाएर गोरु जोत्थ्यौँ, सुटुनी खाएर बारीमा मकै छर्थ्यौँ, हरेक गर्थ्यौँ नि।
सुटुनी?
अहिले त सुटुनी पनि हराइगयो, आलु आयो।
पहिलाको त सुटुनी पनि हराएन हजुर।
पहिलाको सुटुनी र मकै कोदो अलिअलि भटमास थियो, त्यस पछाडि यो आलु पछाडि आएको हो। त्यसो गर्दै गर्दै यो आलु पछाडि आयो, अलैँचीहरू बार बिरुवा पछाडि आए। 25 सालको पहिरो गएपछि धेरै समय फिरो। 100 सालका हिउँले त धेरै राम्रै गरिहाल्यो। यो जनतालाई राम्रो गर्ने नि 100 सालको हिउँ हो। 7 दिन त पानी खान पनि धारामा गएन, त्यही हिउँ बिलाउँदै खाए।
के को खानुभयो?
हिउँ छानाको हिउँ बिलाएर खाँदा।
तपाईँको सानो हुन्थ्यो
अब निकै थिएँ नि त, म निकै वर्ष भएको थिएँ नि त। अब
8 वर्षको
8-9 वर्षको त थिएँ, सबै थाहा पाउँथेँ। भैँसीका डढानामा हिउँ बिलाएर झर्दो रहेछ, भुइँमा थाक लागेर बस्थ्यो। भैँसी बारीमा थिएँ, बारीमै सुत्थ्यौँ।
भनेपछि 25 साल चाहिँ ठुलो पहिरो गयो।
25 सालमा त उत्पातै भयो। त्यो पहिरो गएपछि यी बिरुवा पाती त पहिरो गएर मात्रै आएको हो। हामीले रोप्यौँ ल्यायौँ भन्छन्, पहिरामा उति सोम्र्यो, घुँडा सोम्र्यो, अनि त्यो बारीमा सारे, एक दुईवटा हुर्किएपछि फुल झरेर हावाले सबै बारी उँधो लग्यो। अनि जहाँ जहाँ बिरुवा भए अनि रोपे, अनि अलैँची है भनेर उता अलैँचीका बिरुवा जरा काटेर उताबाट ल्याएर रोप्न थाले। अनि यहाँ उत्तिस हुर्क्यो, उत्तिसमा अलैँची हुँदो रहेछ। अनि मलाई त पछाडि आएको, कुटुरा पछाडि रोपेका हुर्काएका।
तपाईँका साथीहरू चाहिँ कहाँ छन् अहिले?
मेरा साथीहरू म दमालका गइसके, धेरै छैनन्। एउटा दुईवटा एउटा झापामा रहेछ काका भन्ने, अनि भाइ कान्छो छ झापामा, यहाँ अन्तरे छ, यहाँ गुरुङ लिम्बू एक दुई भाइ छन् है, मेरा दमालहरू गइसकिए छैन।
अनि बेला बेला गफ हुन्छ गुरुङ लिम्बूहरूसित नि?
भेट हुँदाखेरि त गफ गरिहाल्छौँ नि, हौ पहिले यसो गऱ्यौँ त्यसो गऱ्यौँ, हौ हिँड्यौँ दुःख पायौँ भन्दै गफ गऱ्यौँ नि।
के गफ गर्नुहुन्छ?
अहिले त खाना लाउन चैन भयो, सुबिस्ता भयो, सबै बार बिरुवा आयो, हुर्क्यो, घाँसपात भयो भन्छौँ नि। हौ
ए अहिले अब अलि ठिकै छ, बिरामीले अलिअलि नआउनु भने त।
बिमारी नभए त अझै पनि सोह्र पर हिँड्दै गर्थेँ नि, तर बिमारी हुन्छु, खुट्टा कटकट खान्छन्, खुट्टा निदाउँछन्, अलिक धेरै खाएको पत्तैन, अलिअलि खाँदै बस्दैछु। म दुध र चिउराले चाहिँ अलिक सन्चो गर्छ, पोहोर परार बिस्कुट खान्थेँ, बिस्कुटले मलाई ग्यास्ट्रिक हुँदो रहेछ, अनि बिस्कुट पनि छोडेँ भन्दा पनि कहिले कहिले अलिअलि खान्छु भोक लाग्दा, धेरै खानु हुँदैन, एक पानो दुई पानो।
अहिले त केटाकेटीहरू पनि थोरै जन्मिन थाले, गाउँघरतिर मान्छे कमै छन्,
अहिले स्कुलै त बन्द हुन आँट्यो, स्कुलमा केटाकेटी थोरै छन्।
पहिले त साह्रै थिए।
अघि त एकजनाले 7जना 8जना 9जना जन्माउँथे, तमाखेमा एउटा कठेल छेत्री भन्नेका त 26जना जन्मायो। ती अहिले मणिपुर पनि छन्, आसाम पनि छन्, झापा छन्। त्यो उसका ज्वाइँलाई
भनेपछि तपाईँहरूको टाढा टाढासित साइनो थियो त्यतिखेर। मित पनि लाउनु भयो?
मित लाइनँ मैले, बोलिदिएको थियो बाबुहरूले, एउटा मित भन्ने बोलेको त्यसै छ, अरू मऱ्यो अर्का मरे, नभए अहिले त छैन। मितेरी साइनो हुँदै गर्छ। बाबुका मित धेरै थिए, बाबुका मित चाहिँ थुप्रै थिए।
भनेपछि तमाखे लुङरुपा धेरै ठाउँ जानुभयो तपाईँ?
बट कहाँ हो कहाँ हो नि, लुङरुपा गएर बसियो, तमाखे गइयो, तमाखे खेत रोपियो 15 वर्ष, त्यहाँबाट म यहाँ घुमन्टार खेत रोपियो 30 वर्षसम्म, अनि गुरुङलाई दिउँ छोड्यौँ।
टाढा होइन यहाँदेखि? भनेपछि पहिलाभन्दा धेरै राम्रो छ अहिले।
अहिले त सुबिस्ता छ, राम्रो छ। पुर्यातरीमा आउँछ नि यसरी, यतिखेर डुल्दा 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 हैरान भएर जजमानका लागि हैरान भएर आइपुग्दैछन्,
फुरेतहरू नि आउनुहुन्छ हजुर?
आउँछन् पुर्यातरी यसरी आयो नि आज जनाइ पूर्णिमा भन्छन्।
भनेपछि रमाइलो छ अहिले।
रमाइलो छ, राम्रै छ।
अब मान्छेहरूलाई के भन्नु छ, छोरा नाति अरू सबैलाई,
के भन्नु छ छोरा नातिलाई छिटो बिहे गरिदियो, नाति नातिनी हुन्, हुर्क्युन् पढ्युन्, हामी हुर्काइदिन्छौँ भन्छौँ नि, त्यति हो।
छरछिमेकीहरूलाई?
यहाँ छरछिमेकी त राम्रै छन्।
आज त हजुरबासित गफ गर्दा गर्दै पाहुना आएर गफै गर्न पाइएन। हजुरबासित धेरै कुराहरू छन्, अब धेरैसँग इन्टरभ्यू गरियो, तर आफ्नै मान्छेसित आफ्नै घर परिवारसित कुराकानी गर्न चाहिँ अप्ठ्यारै हुँदो रहेछ। धेरै कुरा सोध्ने कुरा सोध्न नि अप्ठ्यारो हुँदो रहेछ। अब घरमै हजुरबाकोसँग यतिको कुराकानी गरियो। अब कुराकानी त धेरै छ, तर अब अघि भने जस्तै हजुरबासित कुराकानी गर्न, क्वेसन सोध्न, अरू अरू कुरा गर्न नि अप्ठ्यारो, अलिक अप्ठ्यारो पनि हुँदो रहेछ। र पनि ठिकै छ, यतिको कुराकानी गरिएको छ। फेरि हाम्रो भेट त हुने नै छ।